जाडोमा त मकैबारीमा पो आनन्द हुँदो रहेछ त, तातो या जाडोसँग भागेर पुरै मकैबारीभित्र आएको, तातो भयो। बाहिर निस्क्यो भने यस्तो जाडो छ अहिले बाबा। सो म चाहिँ यहाँ के गर्नु आएको भन्दाखेरि मेरो हाइडेन्टिक मकै चाहिँ कस्तो भएछ भनेर मकैबारी नपसेको पनि धेरै भएको थियो, अनि मकैहरू कस्तो भएछ भनेर हेर्नु आएको। बाहिर पुरा जाडो छ, अनि घरमा बस्दा बस्दा जाडोमा काम्दा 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 होइन, आगो फुकेर आगो ताप्दा ताप्दा पनि गरेर अनि बाहिर निस्केको। अब चाहिँ मकैबारीतिर यसो घुम्नु पऱ्यो भनेर। So this is my hide and seek मकै। अहिले चाहिँ मकैबारी यस्तो भइसकेको छ, ट्याक्कै मान्छे छोप्ने भएको छ। अब चाहिँ के छ यो निस्किनु लागेको छ क्या अब चाहिँ टक्कसँगले। अब धान चमेरा आउने आउने बेला हुँदैछ। सो फाइनली मकैबारी आएको छु आज धेरै दिनपछि हाइडेन्टिक मकै हेर्नलाई। अनि जाडो हुँदैन रहेछ है मकैबारीभित्र चाहिँ, तातो हुने रहेछ। सो मकै चाहिँ अहिले यस्तो भइरहेछ। किन हाँसेको फेरि? Why you लाफिङ? मकैबारीमा तातो हुन्छ भनेको हाँस्छ यार। साँच्चै
जाडो हुँदा के बस्ने क्या रातभरि यता वरपर ननिस्किने क्या।
साँच्चै तातो हुन्छ हौ।
अन्त के हावा पनि छिर्दैन अनि आनन्द राख्ने क्या त नि।
अहिले म सट्टै यसो गरेर जति भित्र गएको त्यति तातो भइरहेको थियो।
अन्त आफ्नो सबै भयो नि त।
भन्दा त अब मान्छे हाँस्छ कि, तर वास्तवमा रियली यार तातो हुन्छ यार मकैबारीभित्र। म त भित्र गएर बसेको कस्तो पत्याउँदैन यार,
हाँस्नु नि नआउने के।
यस्तो छ क्या। साँचो कुरा गर्दाखेरि अब बाहिर बस्यो भने बाहिर हेर्नु त मुठी पक्रो जाडो मानो बस्यो, साँच्चै जाडो हराउँछ नि मकैबारीभित्र, अनि तातो गुमुक्क छ नि त।
अन्त कहीँबाट नि हावा छिर्दैन, यो बाक्लो छ, पसिना हुन्छ नि त नि।
सही हो सही हो। ल सो आज चाहिँ मैले धेरै दिनपछि तपाईँहरूलाई मैले मेरो वंगुर खोरमा ल्याएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बङ्गुर खोरको भिडियो, बङ्गुरको भिडियो नहालेको धेरै भएको थियो। सो सुरुमा यहाँ चाहिँ मैले आगो किन फुकेको भन्दाखेरि सबैभन्दा पहिला यहाँ आगो फुक्नुको कारण चाहिँ अब धेरैभन्दा आगो नफुकेको, यहाँ त हिउँदो के भन्छ यो जाडो याममा मात्रै आगो फुकिन्छ। किनभने हामीलाई यहाँ के हुन्छ भन्दाखेरि अब सुँगुरलाई चारो खासमा चाहिँ पकाइँदैन नि त, हामी त म चाहिँ नपकाइकन दिन्छु क्या सुँगुरलाई चारो। त्यो भएर यहाँ खासै आगो फुक्नु पर्दैन कि त्यस्तै जाडो पर्नुपर्छ अनि पानी सानी तताएर दिने काम चाहिँ गरिन्छ। झारसार पलाएर बर्बाद भएछ नि। अनि साथीहरूले भन्छ क्या, के भन्छ, आमामामा यत्रो सुँगुर पालेको छ, चारो चाहिँ केमा पकाएर दिन्छ भन्छ क्या। तर चारोमा कस्तो गाह्रो यो उखाल्नु, आमामा झार पलाएर आइरहनु भएको छ। चारो चाहिँ म नपकाइकन दिन्छु क्या। अब 30-40वटा 50वटा त्यो सुँगुर हुन्छ, सानो ठुलो बच्चाहरू होइन, काचा कुचो कुनैलाई पनि म पकाएर दिँदिनँ, सबैलाई काँचै दिन्छु म, सानो ठुलो होस् होइन सबैलाई काँचै दिन्छु साथीहरू। अनि के दिन्छ चारो भन्दै सबैको जिज्ञासा त्यही हो, आमामा यत्रो सुँगुर के दिएर पाल्छ भन्छ। पाल्नु पऱ्यो नि हो, पालिसकेपछि त के के गरेर पाल्नु पऱ्यो होइन। अहिले त्यहाँभित्रको भिडियो पनि म तपाईँहरूलाई हालिदिन्छु। पाठाहरू के के गर्दैछन् होइन, पाठाहरू अब यत्रो 30-40वटा सुँगुर छ, अनि चारो पकाएर त कहाँ सकिँदै सकिँदैन नि होइन, काँचै दिने हो चारो त। हरियो अब यत्तिकै हरियो काटो अनि ल्याम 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 लगाइदियो, के गर्नु त, त्यस्तो छ। त्यो सबैले भन्छ क्या सुँगुर पाल्नु, म यत्रो के गरेर पाल्नु भन्छ। पालेपछि त अब गर्नु पऱ्यो नि त, अब गर्छु भनेर पालेको होइन, अनि अब दुःख त गर्नु पऱ्यो नि। जाडो याम आएपछि धेरै चिसो भयो भने पानी तताएर दिनु पऱ्यो होइन। अब धेरै तातो भयो भने गर्मीमा के भन्छ नुहाइदिनु पऱ्यो। अब त्यो त गर्नु पऱ्यो नि, पालिसकेपछि जिम्मेवारी पुरा गरेपछि अब खोरमा सुँगुर हालिदिने अनि हिँडिदिने भयो भने त भएन नि त होइन, यता जाने उता जाने सुँगुर हालेको छु भनिदिने होइन। आमा अँध्यारो भइसकेपछि यार देखिँदैन रहेछ सुँगुरहरू, चट्टाएर खाने बेला हुन आँट्यो। ए जाडो भएछ यसरी, जाडोमा चाहिँ यसरी टक्कसँगले चोतर लगाइदिनुपर्छ। पाठाहरू कहाँ छ? सुतेछ कोही कोही त सुते। ल यहाँ जा, जा, ल आइज। चारो त छैन नि केटा तिमीहरूलाई। पाठाहरू आयो। खाने बेला भयो, बेला भएको छैन। यिनीहरू चाहिँ अब बेच्ने बेला हुन लागेको छ होइन।
यो माउको यिनीहरू चाहिँ सो तल जा, ल तल जा। यिनीहरूलाई यसरी सोतर लगाइदिएको छु, यिनीहरू मस्त सोतरमा खेल्दैछ। आइज आइज आइज, आउँछ म त आइज भन्दाखेरि पनि होइन, बब्बाल भइरहेछ। अब यिनीहरू यहाँ सुत्छ राति, त्यसले गर्दा चाहिँ अब लाइट साइट बालिदिएको थिएँ, अब लाइटहरू पनि जलिसक्यो। अनि कति लाइट बाल्यो भने यसरी सोतर ओछ्याइदिएछु, तातो भएर सुत्छ क्या। अनि यहाँ पनि छ रातोवाला सुँगुर, कालोवाला सुँगुर। यहाँ भिडियो मैले खोरको भिडियो नबनाएको धेरै भएको थियो क्या। यहाँ पनि कुखुरा छ यिनीहरूको कलरको। यिनीहरू चाहिँ खोर लिएर यिनीहरू निकालेर माउ पालेको क्या मैले। यिनीहरूको सट्टामा बुढो माउहरू निकाल्थेँ नि त। अनि अब चट्टसँगले यिनीहरूलाई लगाइदिनु पर्छ। यिनीहरूको पनि खोर छ, यहाँ पनि पाठा छ क्या। आइज यहाँ आइज, ल आइज आइज, आयो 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 आयो, आइज ल आइज, आउँछ। चारो दिने अहिले क्या दिन्छु अब, पानी तताएर तिमीलाई चट्टसँगले तातो पानीसँग ल। चिसो छ नि त लास्टै होइन, अनि चिसो छ त्यही भएर अनि यता छ। त्यहाँ पारिपट्टि नि हेरिरहेको छ सुँगुरहरूले। त्यहाँ चाहिँ एउटा मात्रै त्यो एउटा त्यसको साथी बेचिदिएको। अनि त्यहाँ टक्कसँगले हेरिरहेको छ माथि माथि उठेर। सो त्यही हो, खोरमा धेरै भएको थियो, मैले यहाँ भिडियो नबनाएको, सो भिडियो नहालेको होइन। पाखा चाहिँ रेडी हुँदैछ बनाउनको लागि। सो गरेपछि त राम्ररी नै गर्नु पऱ्यो नि त होइन, दुःख त गर्नु पऱ्यो नि त। जसरी अब सुँगुर पालेको छु भन्ने नि, अनि टक्कसँगले निस्क्ने, अनि सुँगुर खोरमा लाएर अनि चट्ट मान्छे बाहिर निस्केर व्यवसाय गरेपछि अब पूर्णता काम गर्नुपर्छ क्या। हो अहिले चाहिँ एकदमै चिसो भएको छ क्या मौसम, दिनभरि घामै देखिएन। यहाँ अगाडिपट्टि यतापट्टिको सबै मकै हो मेरो। चट आमामामा हुस्सुई लागिरहेछ कि पाहाडमा जत्तिकै भएको छ यार अहिले माइ, सब घाम लागेको छैन, चिसो लास्टै। बोलेको चुप लागेको, चुप चुप अब के हेर्दैन त, चुप लाग्छ कहाँ हेर्छ अनि होइन, कराइहाल्छ नि। ल यहाँ पानी तातेपछि तातो पानी दिने हो। धेरै चिसो छ, चिसो हुँदाखेरि पनि पानी तातो तातो दिनुपर्छ के सुँगुरहरूलाई, त्यत्तिकै पालेर मात्रै हुँदैन नि त है। चट्टसँगले तातो पानी दिने, त्यस पछाडि फेरि अब चारो तत्काल चारो दिइहाल्नु, पानी दिएर अनि चारो दिनुपर्ने छ क्या। ल ओ my God, धुवामा बस्नु कस्तो दामी यार चिसो मौसममा नि। ल आज चाहिँ रातभरि गएर भिडियो बनाउनु पाइएन कि, भित्र चारो सारो दिएको, चारो सारो खाएको, सुँगुरलाई कस्तो चारो दिन्छु होइन, त्यो सबै देखाउनु पऱ्यो भनेको टाइम भएन, रात परिसक्यो। सो भोलिको भिडियोमा चाहिँ तपाईँहरूलाई म सुँगुरलाई चारो दिइराखेको होइन, त्यो मसिनो पाठाहरूलाई कस्तो चारो दिने, के दिने होइन, कसरी चारोमा सिकाउने, यस्ता कुराहरू सबै म भिडियोमा हाल्दैछु। सो भोलि चाहिँ क्लियर भिडियो आउँछ, दिउँसो बिहान खेर भिडियो बनाएर हाल्छु। आमामा धुवाँ आइरहेको छ, दामी लागिरहेको, आमा धुवाँमै बस्नु दामी, ल बब्बाल दामी लागिरहेछ। ल जाडो छ नि त, आमामा यो केही देखिन्छ, केही देखिँदैन यो त्यस्तो यो खालको धुवाँ होइन, के भन्छ यो काठ बाँसहरूको धुवाँ हो। दामी लाग्छ यार यो धुवाको बास्ना आएर मलाई मिठो लाग्छ क्या, पुरा गाउँ कहाँ भन्छ पहाड माथिको फिल गराउँछ क्या। ल सो आजलाई चाहिँ भिडियो यति नै, भोलिको लागि म नयाँ भिडियो बनाउने छु, चट्ट उज्यालोमा बनाउने छु होइन। यिनीहरू पुरा रिसायो अब चारो खान नपाएर, अब चट्ट यिनीहरूलाई छिटो छिटो चारो दिइहाल्नुपर्छ क्या, पुरा ल्याङ ल्याङ गर्छ क्या साथीहरू नि। सो आजलाई यति है त।